साथीहरू बिहानको 9-10 बजीसम्म को सुत्छ? हामी सुत्छौँ, हामी सुत्छौँ नि। कति चिसो,
कति तेरो हात त।
कति चिसो छ मेरो हात। तर हामी चाहिँ अघि नै उठेको साथीहरू, तर लास्ट चिसो भएर ओए म त कति पात्दै सुत्दै गरेको नि थाहा तँलाई। यसलाई गराउँछ भनेर मैले ब्ल्याङ्केट यस्तो गरेर हटाउँदै पात्दै गरेको। यस्तो हाँसो लाग्दो क्या। ए 9:02 भइसकेछ साथीहरू, के गर्नु गाह्रो छ। अब उठ्ने, बाहिर घाम लाग्यो के गर्नु, 11-12 बजी लाग्छ अरे घाम त। च्याउ यस्तै सुतेको उठिसक्यो साथीहरू, अब उठ्ने यार, लाजै मर्नुहुन्छ होला है। यस्तो बानी बिग्रियो नि मलाई साथीहरू। साथीहरू यता टोयलेटमा है आँखाभरि। दिदीले भोटे चकचक नगरे भन्थ्यो। अब उठ्ने च्याप्प लाएर आमाको भए याद आइदिएर आउने जस्तो हो। बिचरा भेनाले त्यहाँ पानीहरू लिएर राखिदिनु भएको थियो, तातो पानीहरू खाएन। अब जानु बाहिर, के गर्दैछ दिदीले? निको चप्पल लगाइदिएर जोगाइदिन्छु मलाई। 12 बज्यो साथीहरू, अझै घाम लागेन। ओए पाचेस घाम लागेन साथीहरू, पातै सुत्दै गर्छ यो। 12 बज्यो, अझै नि घामै लागेको छैन। घाम लाग्छ नि बल्ल निस्किने, खानासाना खाइयो। एकछिनमा उठ्ने। 1 बज्यो, 2 बज्न आँट्यो, अहिलेसम्म घाम लाग्दैन। यस्तो नै हुन्छ। अब मासतिर घाम लागिसक्यो होला, यहाँ हुस्सुमा त हुन्छ त, कसरी काम गर्नु? यता सुतेको सुते गर्नुपर्छ।
साथीहरू हामी चाहिँ अब घाँस काट्न जानु लागेको दिदी बहिनी चाहिँ।
घाँस काट्न रात परेपछि घाँस काट्न, अनि दिनभरि चाहिँ पकाउने खाने, अनि रात परेपछि घाँस काट्न जाने,
खाने, रात परेपछि घाँस काट्न जाने, केही छैन, केही छैन।
अनि लुगा खोल्न नि अल्छी लागेको यस्तै आछौँ।
ऊ घाँस पुऱ्याइसक्नुभयो बुवाले उहाँ तल। खुर्पे
कति जाडो भयो हौ।
जाडो बाजे।
त्यस्तो कुरो हेर बारी किनिरह, यो पनि हाम्रो बारी हो।
ए अँ, अस्ति नै नि देखेको थियो त यहीँ होइन, हामी तिमीहरूमा नाचेको
होइन तल हो,
यहीँ होला नि।
कहाँ नाचेको हौ? तल हो होइन, त्यो कराउन देखाइदिइहाल्छु नि अहिले, त्यही कराएको छेउको काट्न जानु लाग्यो अहिले।
अस्ति नै तिम्रो म चस्मा लाएर। ए अस्ति नै हामी नाचेको साथीहरू
तरुलको लहरा लाएर क्या पुरा भिडियो पनि छ।
देख्न सक्नुहुन्छ दिदीको भ्लग।
मलाई क्या अस्ति होइन कमेन्ट के अरे नाम के भन्छ, एउटा साथी क्या काठमाडौँ छ होइन हाम्रो, के अरे हाम्रो के फेरि चिने जानेको साथी, अनि त्यो काठमाडौँमा दाइ खान्थ्यो रहेछ, अनि एउटा अङ्कल आन्टीले बेसरी हेर्ने रे भिडियो होइन, अनि त्यहाँ लगाएर अनि फोन गर्नुभयो, अनि फोन गरेर अनि गफ गरेको कुरा गरेको, तेरो नि खुब कुरा गरेको थियो सुटकेसमा तिमीहरू घुरुर गएको, मलाई पो डर लागेर लडिन्छ भनेर अरे क्या।
के? अँ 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 ए अँ, त्यही सुटकेसमा चढेर होला म उता गएको दिदी।
अनि त्यस्तो पो भनिरहेछ।
अँ ए अँ
अनि कति धेरै कुरा गरेँ, अनि धेरै तेरो कुरा नि गर्नुभयो क्या।
अँ, मलाई त अरू बेला त कहाँ चिनेको होला साथीहरू, दिदीको सङ्गत गरेर मात्र नि चिन्नु भएको। दिदीले गर्दाखेरि यो दिदीले नै हो भ्लग खोल खोल खोल, युट्युब च्यानल खोल। हुन त अहिले कन्टिन्यू त गर्दिनँ म, किनकि अब कतिजनालाई थाहा छ नि त विदेशको टाइम के कस्तो हुन्छ, आफ्नो टाइम हुन्छ काम गर्ने, अनि त्यही भएर म खासै हाल्दैन साथीहरू। त्यही भएर कहिले काहीँ चाहिँ आउँछ, त्यही भएर त्यही पनि माया मार्नु हुँदैन, खुसी लाग्छ माया।
मार नमार यो करामा हामी गरेको उयो कुनामा उयो त्यता नाचेको
अँ यही हो साथीहरू, कति हाँस्नु के।
ओइ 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 बमिरहेको जस्तो भन् त।
ऊ यो दिदीलाई फेरि उफ, दिदी चढ्न आँट्यो माथि साथीहरू।
दिदी त फेरि ज्यान मोटो भए पनि बाँदर हो नि, मोटै बाँदर, एक्लै बाँदर
के खाने यस्तो मोटो हुन्छ साथीहरू।
त्यस्तै अब
माथि अब मैले तल डाला काट्ने सम्हाल्ने हुस्सु लागेको साथीहरू बिहान उठि यस्तै हो।
जताततै यस्तै हो रे, फेरि गोर्खा मात्रै भन्नुहुन्छ यसले।
हिजो यस्तैमा आएको यस्तै छ त नि जात्रे।
अब भोलि जाने बेला छ, यस्तै चाहिँ जाने बेला छ अनि हुन्न।
अँ त्यही त होला अब। उफ, उहाँ पुग्यो बाँदर।
यसरी यसरी गरेर रुख हल्लाइदिने हो क्या त।
अँ ल बाँदरले घाँस खसाले साथीहरू। ए हुस्सु लाएर कस्तो भयो। हामी चाहिँ साथीहरू
जब राति बुढी ताती भने यही हो क्या,
जब राति तब बुढी ताती।
बुढी ताती। अँ बुढी ताती राति राति फेरि सिरुले त पुष्पालाई त घर आए बित्तिकै राति राति घाँस खान लिएर गइछ भन्छ होला।
ए राति यहाँ चाहिँ मेरो भयो, यहाँ चाहिँ दिदीको झ्याउ। मैले जाम कि जाम भनेको
फेरि झ्याउ नबोल है तेरो झ्याउ।
मैले साथीहरू यो झ्याउ भन्ने बानी बसेर झ्याउ के झ्याउ हुन्छ र सानो
कसले सिकायो
आफै
झ्याउै लाउने भने म चाहिँ के भन्नु, म चाहिँ नाम्ना के भन्छ, नाम्ना के भन्छ, म त खालि
त्यो रुमको ए बाफ उडेको भाइ बाफ।
उनीहरू झन् रात परिसक्यो अनि यहीँ बारीमै छौँ, यस्तो जाँगारिलो मान्छेहरू छ।
यो हुस्सु लाएर साथीहरू अझै पनि के हुस्सु लाएरै दिदीले पन्जा ल्याइदिएको अरे, के को नाटक पन्जा ल्याइदिनु पर्छ जात्रे नङ जान्छ अरे 8000को जेसे।
8000को नङ जाने भयो। माया गरेको बहिनीलाई यसले खै खानै गरिन।
आँसी मैले कहाँ राखेँ हौ?
को बोक्ने हो?
यहीँ रहेछ।
म बोकौँ है, मलाई बोका,
तिमी बोक
मलाई धकाल्दैन, म तँलाई धकालिदिन्छु। ल यो नाम्लो छोटो भएर हो, नत्र भए त यति त म बोकिहाल्थेँ नि। ल के
ल यतैबाट तान्छु ल तिमीलाई, यतैबाट।
तान भएर तान, ओइ म तैँलाई तान्छु, जा पछाडिबाट दोकान धकाल।
कति हाँस्नु के।
मैले तैँलाई धकालिदिन्छु, तान्नु क्या।
ल भयो, आफै उठेको होला, मैले धकालेकै छुइनँ।
तँलाई यो गराले
ल ल्याउनु, म युज गर्छु, आफै बोक्छु।
आफै बोक्छ। तँलाई त यो कुरा गराले खुब मन परे जस्तो छ। वर्षै पछि आउँदा यही गरामा घाँस काट्नु पर्छ नि त। बाङ्गे बाङ्गे बाङ्ग्यो।
बाङ्गिँदैन कि यस्तो गरेर बोक्नु हो कि यसलाई।
तर यसले नि धेरै कुरा जानी छ।
ल मैले सँगालेको, दिदीले उस गरेको भारी हालेको म खसाल्ने।
अनि यो गाउँको गाउँमै हिँड्छ नि त।
ल होइन, म त गाउँमै हो क्या साथीहरू, गाउँमै बच्चैदेखि मामा घर हुर्क्या।
जाने गर्छ।
गर्छु मैले, गर्न नगरेर हो क्या, गर्न त गर्छु कि मैले। झ्याउ लाग्छ कि मलाई। ल दिदी बहिनी हिँड्ने साथीहरू।
गाउँतिर हेर्न रात परेको है। कति बज्यो होला?
6 बजे 7 6 6:30 7 बज्न आँट्यो होला हौ।
7 बज्न आँट्यो। काकाले 7 बज्न आउँछ।
6 बजे होला, यहाँ हेर्नै मिलेन क्या। जतिसुकै बजोस् त हिँड न है झ्याउ।
अनि के पानी बाबु अनि राति राति गरी
पेट भराउने जति भराएर हिँड्यो। अब के,
अब गएर खाइँदैन।
अब त खाँदिनँ म त, सम्झिने हो त।
म खान्न, म कहाँ खान्छु त, म पनि कहिले खान्न बेलुका भाइ गाइदिनु होइन।
ए डाइटिङ हो हामीहरू साथीहरू। अस्ति हिँडेको पालिदिनु त्यही गरामा नि दिदी।
त्यही गरेर हो नि त, धान झारे झारे माछाहरू काट्यो।
घैँ घैँ गर्न लाग्यो।
हेर्नु न घाँस यत्रो मिठो खाने
अँ
उनीहरू गाउँछु यसले राख।
ल
अनि अब कहिले कहिले पालो पालो दिने भनेर चाहिँ
यो चाहिँ के गर्नु दिदी? यो चाहिँ गराउने बेला भएन, गोबर ग्यासमा पकाएर खाइन आजभोलि।
अह गोबर ग्यास बिक्री खाने।
ल यहाँबाट फालिदिन्छु म।
हो यो चाहिँ यता आयो नि बस्नै मान्दिनँ। कहाँ बस्ने खालको घुम्न नि हामी दुईजना भेटेपछि घुम्न नि जानु खान, हामीलाई घुम्न नि पर्दैन।
यत्तिकै हो जहाँ जहाँ हामी।
दिन गएको थाहा हुन्न, रात गएको थाहा हुन्न हामीलाई, त्यस्तै हो।
ल ल म भैँसीलाई अलिकति हालिदिन्छु। हाम्रो भैँसी बरु ब्याउने छ।
अन्त नि कहिले अरे
अब असारमा पाउँदाखेरि अर्को वर्ष आयो भने ठिक्क हुन्छ।
हाम्रो नि बेहुनी छ यार, मामा घरको हान्दैन होला नि अहिले त नि। पहिला दुनी होइन है दिदी, पहिला सुरु मामा आउनु बेला दुन्थ्यो नि यही होइन, भनेपछि टन्नै वर्ष भयो नि यो त।
हो फेरिकै छैन। हाम्रो सुरुमै हो दुना पाएदेखिको यही हो अरे घरमा, अरू छैन। ओइ खुर्पा खोइ, भातै खाएन, लट्टे भात मात्रै खाइदियो भने
खुर्पा आँखा। ए अँ हो हजुर,
आज अहिले बेलुका खान्छु रे। हेर त कलर आएको कस्तो रे यहाँ त।
के साइनिङ आएको है यहाँ त, हाम्रो त सेतै भएको थियो।
कस्तो। यहाँ घरको लोकल हो, लोकल भन्दा नि पहिले चिनी भुट्नु होला मजाले, मजाले चिनी भुट्यो भने रातो हुन्छ नि त।
चिनी भुट्यो नि
अघि भयो हामीले एकछिन उठेको थियो नि।
किन पाएको त म पनि भइरहेको थिएँ।
चिनी हाल्ने नि भुटेर भने भुटेको भने पाकेन क्या हो।
के
यो उबल्ने चामल हो नि त, यो प्लास्टिकमा राखेको।
हो पाके छैन क्या हो अझै? छाम्नु न, मुसार्नु न। न्याउसी दुईटा न्याउसी, उस्तै उस्तै न्याउसी। यो कालो न्याउसी, यो सेतो न्याउसी। यहाँ जमुना ठुलो मम्मी घर आएको है, गफ गरेर बस्दा बस्दा हैरान, घाँस काटेर आएर यहाँ आगो ताप्दै घर।
कस्तो राम्रो के बिरालो,
कति राम्रो लट्टे भए यहाँ त मम्मीले बनाउनु भएको रहेछ है। कस्तो कलर आएको दामी आएको दामी कलर चाहिँ होइन।
कस्तो राम्रो। तिमीलाई त कुचु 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 कुचु
सुबिकाले यस्तै बनाएर बोकिन्छ त्यो होला नि।
कुचु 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 कुचु।
डोरी लाएर बाँधेर उतै थुनेर राखिदिएको थियो, बेसरी छेडिदिएछ र भोलिपल्ट त फुकाएर छोडिदियो।
ए
म त यस्तो बिरालोहरूलाई त लुगा लाएर कस्तो गरिदिन्थेँ पहिला पहिला चाहिँ बच्चामा।
यसरी यसरी मसार्दैन, कस्तो आनन्द मान्छ न्याउसी। हाम्रो पहिले न्याउसी त्यस्तै थियो।